हेर्दा हेर्दै फागुन महिना सुरु हुन्छ। अब निनाम्मालाई माइत जान समस्या हुन्छ। लोग्नेले बर्खा लाग्यो नजाऊ भन्छ, तर उसको सल्लाह निनाम्मा पटक्कै मान्दिन। धेरै वर्षदेखि माइत जान्छु भनेर बिताएकी थिइन्। यसपल्ट जाने अड्डी लिइन्। लोग्नेसँग कराउन थालिन्, न्याय पाऊँ, न्याय पाऊँ, माइत जान पाऊँ। जङ्गल थर्किने गरी निनाम्माले विरह गाउन थालिन्। लोग्ने बोबिहाङले पनि रिसले आगो हुँदै भनेछ, जालास, हेरौँला कसरी जान्छस् माइत। लोग्ने स्वास्नीको माइत जाने कुरो कहिले मिलेनछ। त्यसपछि जे नहुनु थियो त्यो भएर छाड्यो। हिउँदभरि लोग्ने स्वास्नीले खेतबारीमा काम गरे। वर्षभरि लगाएको अन्नबाली उठाउनमा व्यस्त भए। अन्न राख्न भूमि पूजा गरे। समय बिस्तारै पोहर जस्तै यो साल पनि बित्न थाल्यो। लोग्ने मधेस गएर नुन तेल लत्ता कपडा किनेर घरमा आयो। राति सुत्ने समयमा स्वास्नी निनाम्माले लोग्ने बोबिहाङलाई भनी, ए पासौँ, यसपल्ट माइत जसरी पनि जाने मेरो धोको छ। नगएको धेरै वर्ष भयो। आमा बुवा के गर्दैछन् होला, माइती गाउँ कस्तो भयो होला। लोग्नेले भन्यो, किन जानु, जानु पर्दैन। जङ्गल पाखा सबै डढेलो लाग्यो, उनीहरूकै रुवाबासी छ। निनाम्माले भनिन्, माइतीलाई यस्तै बेला त झन् भेट्नुपर्छ। कुरो दुवैको सकिएन, एकअर्काको कुरा मिलेन। गलेको बेला लोग्ने भुसुक्क निदायो। निनाम्मा भने निदाउन सकिन। समयहरू यसरी बित्दै गए। हिउँदको दिन गुम्म तुवालोले छोपेको छ, चिसो सिरेटो चल्छ, जाडो भन्दा भन्दै पिलिक्क घाम अस्ताउँछ। वर्षभरिका लागि दाउरा काटेको छैन। हेर्दा हेर्दै फागुन महिना सुरु हुन्छ। अब निनाम्मालाई माइत जान समस्या हुन्छ। लोग्नेले बर्खा लाग्यो नजाऊ भन्छ, तर उसको सल्लाह निनाम्मा पटक्कै मान्दिन। धेरै वर्षदेखि माइत जान्छु भनेर बिताएकी थिइन्। यसपल्ट जसरी पनि जाने अड्डी लिइन्। लोग्नेसँग कराउन थालिन्, न्याय पाऊँ, न्याय पाऊँ, माइत जान पाऊँ। जङ्गल थर्किने गरी निनाम्माले विरह गाउन थालिन्। लोग्ने बोबिहाङले पनि रिसले आगो हुँदै भनेछ, हेरौँला कसरी जान्छस् माइत, म पनि हेरौँला। लोग्ने स्वास्नीको माइत जाने कुरो कहिले मिलेनछ। झगडा भइरह्यो। कालान्तरमा दुवै न्याउली भए। तसर्थ न्याउली चरा विरह सधैँ पोखिरहन्छे भन्ने किराँती कथा रहेको छ। जब पोथी न्याउली कराउँछे, भाले पनि छेउमा बसेर जान्छस् हेरौँला भन्दो रहेछ। यसरी न्याउली चराको विरही कथा किराँत गाउँमा सुनिन्छ। धेरै अघिको कुरा हो। एक दुर्गम पहाडी गाउँमा एक सुनार दम्पति बस्थे। उनीहरूको एक नाबालक छोरो थियो। उसको नाम न्याउले थियो। न्याउलेका बाआमा आरनको काम गर्दथे। आरनमा हप्ताभरि कमाएका हँसिया, खुकुरी, फाली, करुवा, कुटो, कोदालो आदि नजिकका हाट बजारमा लगेर बेच्थे र त्यसबाट आएको पैसाले नयाँ फलाम र हप्ताभरिलाई पुग्ने रासन, नुन, तेल आदि किनेर ल्याउँथे। उनीहरूको सानो छोरालाई आरन नजिकै कोक्रोमा सुताएर फलाम कमाउने काम गर्थ्यो। न्याउलेका बाले आरनमा तताएको झरझराउँदो फलाम सनासोले च्यापेर लिहीमा राख्थे र उनकी आमा दुई हातले मच्चाएर घनले तातो फलाम पिट्थिन्। यसरी दिनभरि काम गर्दा केही जोर हात हतियार तयार हुन्थे। फलाम कमाउन गोल चाहिने भएकोले उनीहरू बेला बेला रानीवनमा गोल काट्न जान्थे। साँझमा दुवैजना ढोक्से भरि भरि गोल बोकेर फर्किन्थे। गोल काट्न जाँदा उनीहरूले आफ्नो प्यारो छोरो न्याउलेलाई सिकुवाको लाछीमा झुन्डाएको कोक्रोमा सुताएर जान्थे। उता न्याउले बिउजेपछि भोक तिर्खाले छटपटाउँदै कहिले आमा बोलाउँथ्यो, कहिले डाको छोडेर रुन्थ्यो, कहिले आफै कोक्रो मच्चाइ खेल्थ्यो र अन्तत भोक तिर्खाले आलस तलस हुँदै लुसुक्क निदाउँथ्यो। झमक्क साँझमा बाआमा घर आइपुग्दा न्याउले आमा आमा भन्दै रोइरहेको हुन्थ्यो। दिनभरिको भोक तिर्खा र थकाइले लखतरन परेकी न्याउलीकी आमा फाटेको चोली उचालेर न्याउलेलाई दुध चुसाउँथिन्। पेटभरि दुध खान पाएपछि ऊ आमाको काखमा लुसुक्क निदाउँथ्यो। आमा चाहिँ छोराको कपाल सुमसुम्याउँदै उसको अबोध अनुहारमा हेर्थिन् र गहभरि आँसु पार्थिन्। एक दिनको कुरा हो, बाआमा गोल काट्न भनेर जङ्गल गएका बखत न्याउले कोक्रोमा बसेर मच्चिरहेको थियो। यस्तैमा अकस्मात कोक्रोको डोरी चुडियो र हुत्तिएर घरमुनि सिस्नोको झ्याङमा खस्यो। सिस्नोले पोलेर ऊ रुन कराउन लाग्यो, परन्तु उसलाई त्यहाँबाट निकाल्ने कोही भएन। बेलुका गोलको भारी लिएर घर फर्किएका बाआमाले न्याउलेलाई सिस्नोको झ्याङमा रोइरहेको देखे। त्यसपछि हत्तपत्त गोलको भारी बिसाएर उनीहरूले छोरालाई त्यहाँबाट निकालेर घरमा लगे। उसको शरीर सिस्नोले पोलेर रात्ताम्य भई सुन्निएको थियो। यस्तैमा उनका बाले छोराको शरीरमा अनेक जडीबुटीहरूको मलम लगाई सिस्नोको डाह शान्त गराए।
दुखीलाई जसो गरे पनि दुःखमाथि दुःख भने झैँ केही समयपछि उनीहरू पुनः गोल काट्न भनी रानीवन गएको बखत उनको छोरालाई विषालु सर्पले डस्यो। साँझमा गोलको भारी लिएर घर पुग्दा न्याउले सर्पको विष लागेर मरणासन्न अवस्थामा भुइँमा लडिरहेको थियो। विषको प्रभावले उसको शरीर पुरै निलो भएको थियो। दुवै आँखा बन्द भइसकेका थिए। विषको प्रभावले न्याउले नबुझिने बोली बरबराइरहेको थियो। आफ्नो छोराको यस्तो हालत देखेर न्याउलेका बाआमा छाती पिटी पिटी रुन लागे। उता न्याउलीकी आमा आफ्नो छोरालाई काखमा लिएर कहिले आँखा खोलिदेऊ न मेरो छोरा भन्दै रुन्थिन्, कहिले एकपटक आमा भनेर बोलाइदेऊ न छोरा हौ भन्दै भक्का निन्थिन्, कहिले अनुहारमा मुहाई खान्थिन्, कहिले काँधमा बोक्थिन्, कहिले झकझक्याएर उठाउन खोज्थिन्। परन्तु न्याउले भने हल्न चल्को अवस्थामा थिए। यस्तैमा न्याउलेका बाले सर्पको विष काट्ने अचुक जडीबुटीहरू ल्याएर छोरालाई खुवाए। सिरुको पातले मन्त्र जप्दै घाउबाट सर्पको विष छारे। लामो प्रयासपछि न्याउलेको होस त खुल्यो, तर उनलाई पूर्ण रूपमा निको भने भएन। उनको स्वभाव सर्पको जस्तै हुन थाल्यो। उनी घरमा भन्दा सर्पहरू बस्ने दुलो, ओढार, गुफा, ढुङ्गाको च्याप, झार जङ्गल आदि ठाउँमा गएर बस्न थाले। उनको यस्तो स्वभाव हट्नुको सट्टा झन झन बढ्न थाल्यो। अन्तत एक दिन न्याउले अकस्मात घरबाट गायब भए। उनका बाआमाले उनलाई वन जङ्गल, दुलो, ओढार, भिर पाखा, गुफा जताततै खोजे, तर कहीँ फेला पार्न सकेनन्। यसरी छोरो फेला पार्न नसकेपछि उनीहरू आफ्नो भाग्य र कर्मलाई दोष दिँदै मन बुझाउन बाध्य भए र बिस्तारै आफ्नो नियमित काममा फर्किए। एक दिनको कुरा हो, न्याउलेका बा जङ्गलमा गोल पोलिरहेका थिए। उनकी आमा नजिकै बसेर छोरालाई सम्झिँदै बिछोडको पीडा खप्न नसकी बलिन्द्र धारा आँसु झार्दै धुर धुर रोइरहेकी थिइन्। पत्नीलाई भावविह्वल अवस्थामा देखेर न्याउलेका बा गोल पोल्न छाडेर उनलाई सम्झाउन लागे। चैतको खडेरीमा रुखका पातहरू झरेर भुइँ छपक्कै छोपेको थियो। वन जङ्गल उराठ लाग्दा देखिन्थे। यस्तै परिवेशमा न्याउलेका बाले पनि मन थाम्न सकेनन् र पति पत्नी एक आपसमा अङ्कमाल गर्दै डाको छोडेर रुन लागे। दैवको लीला, पोल्दै गरेको गोलको झिल्का उडेर वरिपरिको जङ्गलमा भयङ्कर आगो सल्कियो। त्यहाँबाट भाग्दा भाग्दै न्याउलेका बा आमा डढेलोको चपेटामा परे र हेर्दा हेर्दै उनीहरूलाई डढेलोले सल्लक्कै निल्यो। यसरी डढेलोमा परेर ज्यान गुमाएका न्याउलेका बाआमाले न्याउली चराको जुनी फेरे र चैत मासको खडेरीले उजाड भएका वनपाखाहरू चहार्दै न्याहुल न्याहुल भन्दै आफ्नो छोरालाई बोलाउन थाले, जुन क्रम आजसम्म पनि चलिरहेको छ।